मेरो नाम शिव थापा, म यहीँको पोखरा महानगरपालिका वडा नम्बर 18 को स्थानीय बासिन्दा। यो फेवातालको सीमाङ्कन र अनि यो मापदण्डको विषयमा नागरिकहरूको फरक फरक चाहिँ धारणा छ। सुरुमा चाहिँ अब सीमाङ्कनको विषयमा कुरा गर्दाखेरि जसरी चाहिँ नेपाल सरकारले चाहिँ सीमाङ्कन गर्यो, त्यो सीमाङ्कन चाहिँ व्यवहारिक भएन भन्ने चाहिँ धेरै चाहिँ जनताको चाहिँ गुनासो छ र त्यो हेर्दा पनि त्यो देखिन्छ। जहाँ चाहिँ तपाईँको फेवाताल नै हामीले कहिले देखिएन अथवा हामीभन्दा अगाडिका चाहिँ दुई तिन पुस्ताले फेवाताल देखेनन्, त्यहाँ पनि तपाईँको तालको चाहिँ सीमाङ्कन भनेर चाहिँ पोल गाडिएको छ। त्यसको विषयमा पनि जनताको चाहिँ निकै नै ठुलो गुनासो छ। त्यो चाहिँ पुनरावलोकन हुनुपर्छ भन्ने चाहिँ एउटा चाहिँ उहाँहरूको चाहिँ एउटा माग पनि छ। र चाहिँ अब यो जुन मापदण्ड लगाइएको छ, अब 65 मिटर भनिएको छ, अब यो 65 मिटर मापदण्डको चाहिँ वैज्ञानिक आधार के हो भन्ने पनि चासो छ। किन यो चाहिँ 5 मिटर भएन, 10 मिटर भएन अथवा चाहिँ 100 मिटर किन भएन होइन, यो चाहिँ 65 मिटर हुनाले फेवाताललाई के चाहिँ तपाईँको न्याय गर्छ भन्ने पनि अब जनताको चाहिँ एउटा प्रश्न छ। र चाहिँ अब जुन चाहिँ अब राज्यलाई अथवा चाहिँ फेवाताललाई संरक्षण गर्नको लागि जुन चाहिँ यो 65 मिटरको चाहिँ मापदण्ड लगाउने भन्ने छ अथवा जमिन लिने भन्ने छ 65 मिटर, जुन चाहिँ अब सबै चाहिँ व्यक्तिगत जमिनहरू पर्छन्, यी सबैको चाहिँ आफ्नो पूर्जा छ। यो चाहिँ मापदण्डमा पर्ने जमिनको चाहिँ मुआब्जाको चाहिँ विषय के हो, यो चाहिँ कसरी चाहिँ प्रारम्भ हुन्छ र चाहिँ यो चाहिँ कसरी चाहिँ टुङ्गिन्छ भन्ने कुराको चाहिँ अहिलेसम्म चाहिँ स्थानीयलाई कुनै पनि परामर्श अथवा चाहिँ छलफल चाहिँ नभएको विषय भएको कारणले अब धेरैजसो चाहिँ अब स्थानीयहरूले चाहिँ यो विषय कसरी सुरु हुन्छ, हामीलाई चाहिँ कसरी चाहिँ सरकारले चाहिँ चित्त बुझाउँछ र हामी चाहिँ कसरी चाहिँ यहाँबाट चाहिँ विस्थापित होइन कि यहाँबाट बाहिर गएर पनि हामी कसरी स्थापित हुन सक्छौँ भन्ने चाहिँ नागरिकको चाहिँ प्रश्न छ। नर्मली यस्तो भयो, अब नर्मली हाम्रो लाल पूर्जामा पनि लेखा हुन्छ होइन। अब राज्यलाई चाहियो भने अब जनतालाई खुसी बनाएर र यो अब संरक्षणको लागि चाहियो भने चाहिँ अब दिनु पर्यो, त्यसमा विवाद त कसैको पनि छैन। तर कतिपय अवस्थामा तपाईँको फेवातालको सीमाङ्कनको विषयमा अब धेरै नागरिकको चाहिँ चासो छ, किनभने उहाँहरूले जसरी सीमाङ्कन भयो त्यो चाहिँ व्यवहारिक भएन भन्ने चाहिँ चासो छ। त्यसलाई पनि राज्यले चाहिँ सम्बोधन गर्नुपर्छ होला कुनै पनि बिन्दुबाट भन्ने लाग्छ। जुन चाहिँ तपाईँको यो केही समय अगाडि जुन चाहिँ अब यहाँका संरचनाहरू भत्काउने सर्वोच्च अदालतको आदेशअनुसार भनेर चाहिँ रातको समयमा चाहिँ डोजर ल्याउने काम भयो, त्यो चाहिँ व्यवहारिक हिसाबले हेर्दाखेरि अब कुनै पनि पूर्व सूचना नभइकन अब पटक पटक चाहिँ महानगरपालिकाले यसरी हटाउनुहोस् भनेर चाहिँ एकदम भनौँ न अब सतही रूपमा सूचना जारी गरेको अवस्था त थियो, तर जनतासँग प्रत्यक्ष रूपमा चाहिँ आएर चाहिँ बसेर ल है तपाईँहरू चाहिँ यसो यसो गर्नुहोस् भनेर चाहिँ नभनेको अवस्थामा रातको समयमा जुन चाहिँ डोजर लिएर आउनुभयो त्यो चाहिँ अब मानवीय हिसाबले चाहिँ एकदमै चाहिँ तपाईँको त्यो नमिल्ने खालको चाहिँ अवस्था थियो। म आफै पनि तपाईँको 4 बजे चाहिँ त्यहाँको चाहिँ स्थानीयहरूले चाहिँ फोन गरेर जाँदाखेरि तपाईँको रातकै समयमा मान्छे सुतिरहेको ठाउँमा उहाँहरूले डोजर चाहिँ प्रयोग गरेर रहनुभएको थियो। स्थानीयले सोध्ने चाहिँ त्यहाँ कोही पनि थिएन। त्यहाँको चाहिँ डोजरको चाहिँ तपाईँको अपरेटर र चाहिँ सुरक्षाकर्मी बाहेक न कुनै चाहिँ स्थानीय जनप्रतिनिधिहरू चाहिँ त्यहाँ हुनुहुन्थ्यो, वडाको वडा अध्यक्ष अथवा वडा सदस्यहरू अथवा चाहिँ महानगरपालिका प्रतिनिधि थिएन। त्यो हिसाबले चाहिँ त्यो एकदमै नमिल्ने चाहिँ कार्य उहाँहरूले गर्नुभएको देखिन्छ। र अर्को कुरा अब जनताहरूले चाहिँ पटक पटक भनिरहनु भएको के छ भन्दाखेरि ल ठिक छ, हामी चाहिँ संरक्षणको लागि हाम्रो चाहिँ जमिन राज्यलाई दिन तयार छौँ, तर राज्यले पनि त्यही अनुसारको तयारी गरेर आउनु पऱ्यो होइन। अब अहिले चाहिँ चलन चल्तीको मूल्य के छ, यो फेवातालको किनारमा वरिपरि कसरी चाहिँ मान्छेले चाहिँ जमिन बेचिरहेका छन्, मूल्य के छ, त्यो मूल्यलाई चाहिँ सरकारले चाहिँ त्यही अनुसारको चाहिँ समायोजन गर्छ भने हामी पनि तालको लागि चाहिँ हाम्रो जमिन दिन तयार छौँ भन्ने पनि कतिपयको माग छ भने कतिपयको चाहिँ जुन चाहिँ अब सीमाङ्कन चाहिँ गरेर पनि तपाईँ अव्यवहारिक हुने ठाउँहरू पनि छन् कतिपय ठाउँमा होइन, जहाँ चाहिँ तपाईँको अब सडक छ, सडकको तल चाहिँ ताल छ भने त्यहाँ चाहिँ तपाईँको फेरि फेवाताललाई चाहिँ आवश्यक चाहियो, जग्गा चाहियो भनेर फेरि माथिसम्म जानुपर्ने आवश्यकता छैन। कतिपय भूगोलहरू त्यस्ता छन् चाहिँ तपाईँको अब एकदमै पुस्तौँदेखि उहाँहरू बस्दै आउनुभएको छ, व्यवसाय गर्दै आउनुभएको छ र चाहिँ तपाईँको स्थानीयले यसरी व्यवसाय गरिदिएकै भएर चाहिँ तपाईँको यो चाहिँ संरक्षण भएको भन्ने पनि हामीलाई लाग्छ। तर यसमा चाहिँ अझै राज्यले तपाईँहरूले यो किसिमले चाहिँ संरक्षण गर्नुहोस् भन्यो भने जनता आफै पनि तपाईँको लगानी गरेर राज्यलाई भारै नपारिकन पनि जनताले चाहिँ तपाईँको यसको संरक्षणमा चाहिँ काम गर्न तयार हुनुहुन्छ। र चाहिँ कतिपय ठाउँमा हामीले देख्न सक्छौँ जहाँ चाहिँ तपाईँको व्यवसाय सञ्चालन भएको छैन त्यहाँ चाहिँ तपाईँको फोहोर छ अथवा चाहिँ झाडी भएको छ, त्यो जमिनको चाहिँ सही सदुपयोग भएको छैन, त्यसले चाहिँ तपाईँको हेर्दा पनि नराम्रो भएको छ। र भोलि चाहिँ राज्यले चाहिँ यो 65 मिटरकै मापदण्ड लगाएर चाहिँ तपाईँको यो यत्रो जमिनलाई चाहिँ प्रयोग गर्ने के हो, यसको चाहिँ गुरु योजना के हो भन्ने कुरा अहिलेसम्म चाहिँ तपाईँको हामीलाई चाहिँ कुनै छलफल पनि भएको छैन। र सबै चाहिँ तपाईँको यो ताल वरिपरि जति पनि अब बासिन्दाहरू हुनुहुन्छ पुर्ख्यौली, जसले उहाँहरूले चाहिँ आफ्नो जमिनमा व्यवसाय गर्नुभएको छ र एउटा सौन्दर्यीकरणको काम पनि गर्नुभएको छ। हो, राज्यले हेर्दाखेरि तपाईँहरूले मापदण्ड मिचेर चाहिँ मापदण्डमा संरचना बनाउनु हो भन्छ, तर हामी के भन्छौँ भन्दाखेरि हामीले चाहिँ यसलाई संरक्षण गरिरहेछौँ, हामीले यसको चाहिँ फोहोर उठाइरहेछौँ, संरक्षण गरिरहेछौँ, सौन्दर्यीकरण गरिरहेछौँ र चाहिँ आफ्नो रोजीरोटी पनि चलाइरहेछौँ भनेर चाहिँ हामी चाहिँ त्यो हिसाबले भनिरहेका छौँ। र चाहिँ यसरी चाहिँ अब मापदण्डै लगाएर लामो समयसम्म चाहिँ तपाईँको सरकारले लिएका जग्गाहरू पनि त्यत्तिकै भएको नि हामीले देखेका छौँ। त्यस्तै खालको चाहिँ हुन्छ कि भन्ने चाहिँ स्थानीयको चाहिँ एकदमै अब चिन्ताको विषय छ। त्यसले गर्दाखेरि तपाईँको 65 मिटर माथिको जमिनको पनि भोलि भ्यालु हुँदैन, किनभने यहाँ चाहिँ झाडी हुने, तालको वरिपरि फोहोर हुने र माथिको चाहिँ तपाईँको फेरि मान्छेहरू बस्ने भयो भने त यसको चाहिँ कुनै पनि सदुपयोग हुँदैन। त्यो भएर चाहिँ सरकारले एकदम स्पष्ट तरिकाले एउटा गुरु योजना बनाएर स्थानीयसँग छलफल गरेर कति जमिन चाहिने हो, कसरी चाहिँ तपाईँको यहाँ चाहिँ विकास गर्ने हो भन्ने कुराको एउटा चाहिँ स्पष्ट खाकासहित आएको खण्डमा स्थानीयले त्यसलाई चाहिँ तपाईँको अपनत्व लिएर अब दिनुपर्ने जमिन पनि दिने र सरकारले लिनुपर्ने कुराहरू जनतालाई दिनुपर्ने कुराहरू पनि त्यही हिसाबले दियो भने चाहिँ जनताहरूले चाहिँ त्यसमा सपोर्ट गर्नुहुन्छ। चाहिँ कतिपय ठाउँमा तपाईँको मापदण्डै नलाग्दा पनि हुन्छ, जस्तै तपाईँको गौरीघाट एरिया भयो, तपाईँको यता चाहिँ यो अब गैराको चौतारी एरिया भयो, जहाँ चाहिँ तपाईँको सडक चाहिँ तालसँगै जोडिएको छ भने तपाईँको त्यसलाई सौन्दर्यकरण गरे पनि हुन्छ, अथवा चाहिँ थोरै चाहिँ जमिन लिएर 5 मिटर 10 मिटर लिएर एउटा फुड ट्र्याक बनाएर तपाईँको व्यवसायहरूलाई चाहिँ तपाईँको उचित एउटा चाहिँ करको चाहिँ तपाईँको एउटा दायरा क्रिएट गरेर त्यसलाई चाहिँ सौन्दर्यकरण गर्दा पनि हुन्छ भन्ने चाहिँ हामीलाई चाहिँ लाग्छ। 65 मिटर मापदण्डको विषयमा हामी सरकारलाई के सुझाव दिन चाहन्छौँ भन्दाखेरि सरकारले आफ्नो काम गर्नुभन्दा पहिला स्थानीयसँग बसोस्, उसले चाहिँ स्थानीय सरोकारवालासँग बसेर एउटा चाहिँ छलफल चलाओस् र चाहिँ यो विकास गर्नको लागि जनतालाई सँगसँगै लिएर जानुपर्छ भन्ने चाहिँ सरकारले चाहिँ बुझोस् भन्ने चाहिँ हामीलाई लाग्छ। किनभने जब चाहिँ तपाईँको यहाँ चाहिँ स्थानीयसँग यो चाहिँ सरोकार रहँदैन, स्थानीयलाई तपाईँको अब एकदमै पछाडि राखेर चाहिँ तपाईँको काम गरियो भने यसले चाहिँ दिगो रूपमा तपाईँको यसले चाहिँ एउटा चाहिँ विकासको चाहिँ एउटा चाहिँ मोडल चाहिँ लिन सक्दैन भन्ने लाग्छ। किनभने यहाँका चाहिँ स्थानीय भनेका यहाँका चाहिँ तपाईँको पुर्ख्यौली मान्छेहरू हुन्, उनीहरू यहाँबाट विस्थापित भए पनि थोरै माथि गएर बस्छन् तर टाढा जाँदैनन्। त्यो भएको कारणले भोलि पनि यी जनताहरू फेरि चाहिँ तपाईँको यो विषयमा चाहिँ जोडिनुपर्ने भएको कारणले जनतासँग बसेर नै तपाईँको चाहिँ एउटा चाहिँ खाका बनाएर मापदण्ड लगाउने कुरा नि कहाँ चाहिँ पुनरावलोकन गर्नुपर्ने हुन्छ, कहाँ चाहिँ तपाईँको बढाउनु पर्ने हुन्छ होइन, क्षतिपूर्तिको चाहिँ तपाईँको व्यवस्था नि जनतासँगै बसेर चाहिँ छलफल गर्नुभयो भने सायद चाहिँ यो सबै चाहिँ तपाईँको फेवा लगायत तपाईँको सबै चाहिँ सरकार अनि त्यसपछि स्थानीयहरू सबैलाई चाहिँ न्याय हुन्छ भन्ने मलाई लाग्छ।